Chapter 5, website design in Canva। हजुर, अबको यो च्याप्टरमा हामी वेबसाइट डिजाइन गर्नेछौँ, जुन क्यानभामा एकदमै सजिलैसँग र तपाईँको वेबसाइट बनाउने नलेज चाहिँ जिरो छ भने पनि यसमा चाहिँ हामीले सजिलैसँग ग्राफिकको माध्यमबाट चाहिँ वेबसाइट बनाउन सकिन्छ। त्यसको लागि तपाईँले क्यानभाको होम पेजमा आउनुहोला। क्यानभाको होम पेजमा आउने बित्तिकै तपाईँको यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेबसाइट भनेको छ, वेबसाइट क्रिएट now भनेर लेखिएको आउँछ। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले एउटा वेबसाइटका लागि ब्ल्याङ्क पेज आउनेछ र यहाँ तपाईँले डिजाइनमा पनि धेरैवटा वेबसाइटहरू देख्न सक्नुहुनेछ। अब तपाईँलाई कस्तो खालको वेबसाइट चाहिने हो, जस्तै मलाई बिजनेस वेबसाइट चाहिएको छ, यहाँ बिजनेस सर्च गर्नुहोला। यहाँ तपाईँले बिजनेस वेबसाइट देख्न सक्नुहुन्छ। बिजनेस वेबसाइट क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ टेम्प्लेटहरू आइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा बिजनेस वेबसाइटको टेम्प्लेटहरू आइसकेको छ। हामीले चाहिँ एक बाई एक गरेर तपाईँले कुन चाहिँ मनपर्छ त्यो चाहिँ तपाईँलाई हेर्न के अरे मनपर्छ त्यो चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै मलाई चाहिँ यो मन पर्यो, यसमा क्लिक गर्नुहोला। तपाईँले मन परेको टेम्प्लेट छान्नुहोला र त्यसपछि एप्लाई अल पेज गर्नुहोला। तपाईँले देख्न सक्नुहुन्छ धेरैवटा पेज रहेको छ। हाम्रो वेबसाइट चाहिँ यसरी सार्दै लाँदाखेरि यस्तो खालको देखिनेछ है। अब यसका लागि अब तपाईँले यहाँ सुरुमा आफ्नो लोगो राख्न सक्नुहुन्छ वेबसाइटका लागि र आफ्नो राख्न सक्नुहुन्छ। यसलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसलाई। अब जस्तै यसमा लोगो राख्नका लागि तपाईँले लोगो यसलाई यहाँ देख्न सक्नुहुन्छ, मैले क्यानभा कोर्स लेखेँ। अब यो चाहिँ अलिकति डिजाइन अलिकति राम्रो जस्तो चाहियो मलाई, यसलाई अलिक ठुलो बनाउँछु र यसलाई फन्ट चेन्ज गरेर चाहिँ तपाईँले अगाडि जसरी हामीले फन्टहरू चेन्ज गरेको थियो त्यसै गरी चाहिँ फन्ट चेन्ज गरेर म यस्तो खालको एउटा राख्छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी राखेँ। यो चाहिँ हाम्रो के भयो, लोगो भयो। अब चाहिँ बिचमा ठुलो बनाएर पनि राख्न सक्नुहुन्छ तपाईँले यसरी, होइन? मलाई चाहिँ ठुलो मन परेन, यस्तै मन पऱ्यो है। अब जस्तै उता अब क्यानभा कोड्स भनेर राखेको छु र यसलाई चाहिँ म कलर पनि चेन्ज गर्छु कालोबाट चाहिँ। यहाँ इफेक्टमा गएर चाहिँ म यसलाई चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ चेन्ज गर्छु। तपाईँले पनि यसरी चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कलर पनि म चाहिँ रेड लाग्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ लोगो जस्तो भयो है। यहाँ तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, कम्पनीको नाम पनि राख्न सक्नुहुन्छ र आफ्नो पसलको नाम अब अथवा तपाईँको जे छ त्यसको नाम पनि राख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ के को बारेमा हो, तपाईँको कम्पनीको एड्रेसहरू केही राख्न सक्नुहुन्छ र लर्न मोरमा तपाईँले यो राख्न सक्नुहुन्छ अथवा चाहिँ कल नाम हो, यहाँ तपाईँले आफ्नो फोटो राख्न सक्नुहुन्छ है, फोटो राख्न सक्नुहुन्छ। र त्यसपछि यो तपाईँले अकर्डिङ अनुसार चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले फिचर्सहरूदेखि लिएर यो फोटोहरू सबै चेन्ज गर्न सक्नुहुन्छ, थप घट गर्न सक्नुहुन्छ है। एकदमै यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ। यहाँ तपाईँले आफ्नो फोन नम्बरहरू सबै चाहिँ राख्न सक्नुहुन्छ र एड गरेर तपाईँले अरू थप्दै पेजहरू थप्दै पनि लान सकिन्छ। र यसरी हामीले डिजाइन गरिसकेपछि यो डिजाइन भयो हाम्रो होइन। डिजाइन गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई पब्लिस गर्नु पर्यो अथवा चाहिँ प्रिभ्यूमा क्लिक, तपाईँको हाम्रो चाहिँ यस्तो खालको एउटा के बन्यो, वेबसाइट बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको वेबसाइट बन्यो, यहाँ देख्न सक्नुहुन्छ। यसरी हेर्नु त, यस्तो खतरा वेबसाइट बन्ने कि एकैछिनमा। यहाँ हेर्नुहोस् त, यसरी चाहिँ वेबसाइट बनाउन सक्नुहुन्छ। मोबाइल भ्यू चाहिँ यस्तो देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ। मोबाइल भ्यूमा पनि यस्तो बनिसकेको छ हाम्रो है। एकैछिनमा हेर्नुहोस् त कति प्रोफेसनल र कति हाई क्वालिटीको बनिसकेको छ। अब यसलाई चाहिँ हामीले यसरी चाहिँ हामीले के गर्न सकिन्छ, बनाउन सकिन्छ। अब सेयर गर्नको लागि यहाँ सेयरमा क्लिक गरेर पब्लिक भ्यू लिङ्कमा क्लिक गर्नु होला। त्यसपछि जेनेरेट पब्लिक भ्यू लिङ्कमा क्लिक गर्नु। अब यति गरिसकेपछि तपाईँले यहाँ चाहिँ जिरो भिजिटर भनेको छ। यहाँ भिजिटरहरू कतिले चाहिँ हाम्रो वेबसाइट हेऱ्यो होइन, कतिले चाहिँ हेरेको छ त्यो भ्यूहरू पनि यहाँ देखिनेछ। यो सबै गर्न सकिन्छ र यहाँ डाउनलोड पनि गर्न सकिन्छ। यसलाई जे गर्दा पनि हुन्छ र डाउनलोड गरेर हामीले अर्कै ठाउँबाट चाहिँ एडिट गरेर ल्याएर पनि यहाँ थप्न सकिन्छ। अझै पनि योभन्दा अलिकति खतरा खालको वेबसाइट पनि बनाउन सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरैवटा वेबसाइटहरू यसरी चाहिँ वेबसाइटहरू बनाउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा यहाँ देख्न सक्नुहुन्छ एउटा मैले यस्तो खालको एउटा वेबसाइट देखेँ। यो वेबसाइटलाई पनि तपाईँले आफ्नो तरिकाबाट चाहिँ यसलाई एडिट गर्न सक्नुहुन्छ है, एडिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सरी।
यहाँ चाहिँ तपाईँले भ्यू पनि गर्न सकिन्छ। यहाँ देख्न सक्छ मोबाइलमा यस्तो खालको देखिनेछ। यहाँ हेर्नु त यस्तो बबाल बबाल एकदमै खतरा तरिकाले चाहिँ वेबसाइटहरू क्रिएट गर्न सकिन्छ। यहाँ क्लोज गरौँ। यो तरिकाले वेबसाइटहरू चाहिँ हामीले क्रिएट गर्न सकिन्छ। यहाँ तपाईँले डाइरेक्टली रूपमा कपी स्टाइल पनि गर्न सकिन्छ र अर्को ठाउँमा चाहिँ हामीले यो वेबसाइटलाई चाहिँ कपी गर्न के अरे पेस्ट गर्न सकिन्छ है। र त्यसको साथसाथमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ छुट्टै छुट्टै कलरहरू पनि हामीले यहाँ चाहिँ म्यानेज गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ कलरहरू म्यानेज पनि गर्न सकिन्छ र साथसाथमा हामीले चाहिएको जतिवटा पनि वेबसाइट छ वेबसाइटहरू हामीले नर्मल्ली यहाँबाट क्रिएट गर्न सकिन्छ। पक्का पनि तपाईँले वेबसाइट कसरी बनाउने त्यो कुरा बुझ्नुभयो होला है। वेबसाइट बनाएर पब्लिस गर्ने कुरा पनि बुझ्नुभयो। अब अलिकति यो त हामीले मात्रै हो, वेबसाइट यो तरिकाले चाहिँ बनाउन सकिन्छ है भनेर यो कस्टमाइज गर्न त तपाईँलाई त्यो सिकाइरहनु पर्ने आवश्यक जरुरी छैन हैन। र यसमा बटन रहेको छ, यो बटनमा चाहिँ हामीले यो लिङ्क पनि पेस्ट गर्न सकिन्छ। तपाईँले कुन चाहिँ लिङ्क राख्ने हो, यो बाई नाउमा क्लिक गर्ने बित्तिकै अर्को लिङ्क पनि राख्न सकिन्छ। यो यस्तो तरिकाले पनि लिङ्कहरू पनि राख्न सकिन्छ। अब तपाईँलाई म अर्को कुनै पनि समयमा तपाईँ चाहनुहुन्छ कि यो चाहिँ तपाईँको अकर्डिङ अनुसार अथवा चाहिँ मेरो अकर्डिङ अनुसार कम्प्लिटली रूपमा वेबसाइट कस्टमाइज गरेर डिजाइनै गर्न कि तपाईँ सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म त्यसको बारेमा विस्तृत रूपमा भिडियो बनाउनेछु। त्यो भिडियो अलिकति लामो हुनेछ। र यो च्याप्टर 5 को भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। अर्को च्याप्टरमा हामी एकदमै सजिलो तरिका र यो सबै लागि ट्रिक अनुसार चाहिँ हामीले कुन कुन तरिकाले डिजाइनहरू गर्न सकिन्छ एकदमै छिटो र फास्टली रूपमा भनेर सिक्नेछौँ। तपाईँ कमेन्ट गर्नुहोला, तपाईँ कुन चाहिँ पोस्ट वा कुन चाहिँ इमेजलाई चाहिँ बनाउन चाहनुहुन्छ यो क्लासमा। हजुर, आजलाई भने हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।